संविधान सभाको बिहिबारको बैठकमा राप्रपा नेपालको नाराबाजीबीच समितिको म्याद 5 दिन थप गर्ने प्रस्ताव पारित गरेको थियो। त्यसअघि बैठकमा प्रश्नावली निर्माण समितिका ज्येष्ठ सदस्य कुलबहादुर गुरुङले समितिको म्याद 5 दिन थप गर्न प्रस्ताव गरेका थिए। प्रस्ताव सभाध्यक्ष सुभाष नेम्वाङले निर्णयार्थ प्रस्तुत गर्दा संविधान सभाको 2/3 मतले पारित गरेको थियो।
अब म मिति 2071 10 22 गतेदेखि लागू हुने गरी उक्त समितिको 5 दिन कार्यविधि थप सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
प्रश्नावली समितिले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता जस्ता विषय अपरिवर्तनीय धारामा राख्ने कार्यविधि बनाएपछि राप्रपा नेपाल नाराबाजीमा उत्रिएको हो।
ए माओवादी मधेसवादी दलहरू संविधान निर्माणको प्रक्रियाबाट अलग रहेर बाहिर रहेका छन्। उनीहरूलाई पनि समेटेर संविधान निर्माण गर्नुपर्ने अवस्थामा विधि र प्रक्रिया मान्ने राप्रपा नेपाललाई पनि अलग गर्ने, संविधान निर्माणको प्रक्रियाबाट अलग गर्ने जुन षड्यन्त्र भइराखेको छ, सम्मान्य सभामुख महोदय, के सत्तारूढ दल मात्रै बसेर संविधान निर्माण गर्न चाहेको हो? हो भने भनिदिनुहोस्, आजै हामी बाहिर निस्किनका लागि तयार।
बैठकमा कडा ढङ्गबाट प्रस्तुत भएका राप्रपा नेपालका अध्यक्ष कमल थापा सभा हल बाहिर भने सञ्चारकर्मीसँग नरम देखिएका थिए। उनले छलफल र वार्ता मार्फत नै समस्याको समाधान खोजिने बताए। संविधान सभा बैठकपछि एमाले वरिष्ठ नेता झलनाथ खनालले जुनसुकै परिवर्तन पनि दक्षिणपन्थी र उग्र वामपन्थी धारको बीचबाटै अघि बढेकाले कसैले विरोध गर्दैमा आत्तिन नहुने बताए।
नेपालमा लोकतन्त्र स्थापना गर्दाखेरि पनि उग्र वामपन्थ र उग्र दक्षिणपन्थका विरुद्ध सङ्घर्ष गरेर नै स्थापना भएको हो। लोकतन्त्रको संस्थागत गर्ने र लोकतन्त्रलाई सुदृढीकरण गर्ने प्रक्रिया पनि यो दुईटा प्रवृत्तिका विरुद्ध जुधेर मात्रै सम्भव छ भन्ने कुरा आजको घटनाले स्पष्ट पारेको छ।
संविधान सभा बैठकले माघ 11 गते विवादित विषयलाई टुङ्ग्याउनका लागि प्रश्नावली समिति गठन गरेको थियो। 5 दिन समयसीमा पाएको समितिले समय अपुग भएको भन्दै संविधान सभामा थप समय मागेको थियो। प्रश्नावली समिति गठनको विषयमा असन्तुष्ट बनेको एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चाले भने बिहिबारको संविधान सभाको बैठक बहिष्कार गर्यो।